हजारौं किलोमिटर टाढा भइरहेको कुनै युद्धले हाम्रो भान्साको बजेटलाई कसरी असर गर्छ? सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो एउटा वास्तविकता हो। आउनुहोस्, आजको यो विश्लेषणमा हेरौँ, खाडी क्षेत्रमा हुने सानो तनावले पनि कसरी नेपालसम्म तरङ्ग पठाउँछ र हाम्रो मूल्यवृद्धिदेखि रोजगारीसम्म हरेक क्षेत्रलाई छुन्छ।
यो हेडलाइनले नै विषयको गम्भीरतालाई प्रष्ट पार्छ, होइन त? यो केवल एउटा समाचार मात्र होइन, यो त एउटा चेतावनी हो जसले हाम्रो आर्थिक भविष्यमा आउन सक्ने चुनौतीहरूतर्फ सङ्केत गरिरहेको छ।
यहाँ अर्थशास्त्री डाक्टर गुणाकर भट्टले एउटा एकदमै महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको छ, गुणात्मक प्रभाव अर्थात् मल्टिप्लायर इफेक्ट। अब यो भनेको के हो त? सोच्नुहोस् न, तपाईँले शान्त पोखरीमा एउटा सानो ढुङ्गा फाल्नुभयो भने त्यहाँ एउटा मात्र तरङ्ग उठ्दैन, बरु तरङ्गहरूको पुरै श्रृङ्खला सुरु हुन्छ। हो, खाडीको यो द्वन्द्व त्यही पहिलो ढुङ्गा हो र अब हामी यसले फैलाउने तरङ्गहरूलाई एक एक गर्दै हेर्नेछौँ। त्यसो भए यो आर्थिक झट्काको पहिलो धक्का हामीले कहाँ महसुस गर्छौँ त? जवाफ एकदमै सिधा छ, हाम्रो ऊर्जा आपूर्तिमा। यो त हाम्रो अर्थतन्त्रको धमनी जस्तै हो, जसले देशको हरेक कुनालाई चलायमान राखेको हुन्छ।
किनभने खाडी क्षेत्र भनेको त विश्वकै लागि तेल र ग्यासको एउटा ठूलो मुहान हो। अब जब त्यही मुहानमा गडबडी हुन्छ, त्यसको असर पाइपलाइन हुँदै सिधै नेपाल जस्ता आयातमा पूर्ण रूपमा निर्भर देशहरूको घरदैलोसम्म आइपुग्छ। आपूर्ति श्रृङ्खलामा परेको यो सानो गाँठोले हाम्रो पुरै अर्थतन्त्रलाई नै कस्न सक्छ।
अब यो कथामा अर्को एउटा पात्रको एन्ट्री हुन्छ, त्यो हो मुद्रास्फीति। सिधा भाषामा भन्दा यो यस्तो अवस्था हो जहाँ सामानको भाउ चाहिँ आकाशिँदै जान्छ, तर तपाईँको खल्तीमा भएको पैसाको औकात भने घट्दै जान्छ। इन्धनको मूल्य वृद्धिले यो मुद्रास्फीतिको आगोमा कसरी घिउ थप्ने काम गर्छ, अब त्यो हेरौँ।
इन्धनको मूल्य बढ्नु भनेको त्यो पहिलो डोमिनो ढले जस्तै हो। अब हेरौँ, यो एउटा टुक्रा ढल्दा यसले कसरी अरू सबै क्षेत्रलाई एक एक गर्दै ढाल्दै लैजान्छ र हाम्रो जीवनयापनको खर्च ह्वात्तै बढाइदिन्छ।
यो चक्रलाई अलि ध्यान दिएर हेरौँ है। सुरुमा के हुन्छ? अन्तर्राष्ट्रिय बजारमा तेल महँगो भयो। त्यसको असरले गाउँबाट सहरसम्म तरकारी ल्याउने ट्रकको भाडा बढ्यो। अनि परिणाम, किसानले उही मूल्यमा बेचेको तरकारी बजारमा आइपुग्दा महँगिसकेको हुन्छ। यो चक्र निर्माण सामग्रीदेखि लिएर हरेक वस्तुमा लागू हुन्छ र अन्त्यमा यसले समग्र मुद्रास्फीतिलाई आकाशमा पुर्याइदिन्छ।
यो कुनै अनुमानको कुरा होइन, यो त सिधै गणित हो। अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् आइएमएफको एउटा अध्ययनले के देखाउँछ भने कच्चा तेलको भाव 10 प्रतिशतले मात्रै बढ्यो भने पनि नेपालको समग्र मुद्रास्फीति 0.4 प्रतिशतले माथि जान्छ। यो अङ्क सुन्दा सानो लागे पनि यसले राष्ट्रिय स्तरमा लाखौं मानिसको खरिद गर्ने क्षमतामा कटौती गर्छ।
अनि समस्या यतिमा मात्रै सकिँदैन। यहाँ त दोहोरो मार पर्छ। एकातिर महँगी बढ्छ, अर्कोतिर त्यही 10 प्रतिशतको मूल्य वृद्धिले हाम्रो आर्थिक वृद्धिको गतिलाई 0.15 प्रतिशतले घटाइदिन्छ। सोच्नुहोस् त, कस्तो खतरनाक आर्थिक चक्र हो यो। सामान महँगो हुँदै जाने, तर देशको आम्दानी भने घट्दै जाने।
अब यो आर्थिक दबावको असर सबैतिर एकै नासले पर्दैन। त्यसो भए हाम्रो अर्थतन्त्रका कुन कुन खम्बाहरू चाहिँ सबैभन्दा बढी जोखिममा छन् त? आउनुहोस्, अलिक केलाएर हेरौँ।
यो दबावले अर्थतन्त्रका मुख्य मुख्य अङ्गहरूलाई नै असर गर्छ। निर्माण क्षेत्रमा घर बनाउन महँगो पर्छ। यातायात क्षेत्रले इन्धनको प्रत्यक्ष मार खेप्नुपर्छ, जसले गर्दा सार्वजनिक यातायातदेखि ढुवानीसम्म प्रभावित हुन्छ। तर एउटा क्षेत्र छ जहाँ समस्या अलि बढी नै गहिरो र विशिष्ट छ। त्यो हो हाम्रो कृषि क्षेत्र।
यो एउटा निकै चिन्ताजनक निर्भरता हो। हामीले खेतबारीमा प्रयोग गर्ने आधाभन्दा बढी रासायनिक मल त्यही द्वन्द्वग्रस्त मध्यपूर्वबाट आउँछ। अब जब त्यहाँबाट आपूर्ति नै रोकिन्छ, त्यसको असर त सिधै हाम्रो भान्सा र खाद्य सुरक्षामा पर्ने नै भयो।
यी सबै अङ्क र प्रतिशतका कुराहरूभन्दा पर यो द्वन्द्वको एउटा मानवीय पाटो पनि छ, जुन सायद सबैभन्दा पीडादायी छ। त्यो हो खाडीमा रहेका हाम्रा हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको कथा।
70,000, यो एउटा नम्बर मात्रै होइन। यो त 70,000 सपना, 70,000 परिवारको कथा हो, जो अहिले डर र अनिश्चिततामा बाँचिरहेका छन् र घर फर्कन सरकारको बाटो हेरिरहेका छन्। र यो त केवल सरकारी पोर्टलमा दर्ता भएकाहरूको सङ्ख्या मात्र हो। वास्तविक सङ्ख्या अझै बढी हुन सक्छ।
श्रम आप्रवासन अनुसन्धानकर्ता रामेश्वर नेपालको यो भनाइले त्यहाँको डर र अत्यासको अवस्थालाई झनै स्पष्ट पार्छ। मानिसहरूमा त्रास छ र उनीहरूलाई तत्काल उद्धारको आवश्यकता छ।
यहाँ सरकारले दिइरहेको सन्देश र कामदारको वास्तविक आवश्यकता बीच एउटा ठूलो खाडल देखिन्छ। एकातिर सरकार भन्छ सुरक्षित रहनुहोस्, तर उनीहरूलाई के चाहिएको छ त? ठोस जानकारी। कुन क्षेत्र असुरक्षित छ, हामीले के गर्ने, कसलाई सम्पर्क गर्ने? यो सूचनाको अभावले उनीहरूको त्रासलाई झनै बढाएको छ।
अब समस्याको कुरा त धेरै भयो, समाधानतिर लागौँ न त। यो आर्थिक क्षतिलाई कम गर्न र भविष्यमा यस्ता सङ्कटबाट देशलाई जोगाउन विज्ञहरूले के कस्ता उपायहरू सुझाएका छन्, हेरौँ।
तत्काल राहतका लागि विज्ञहरूले तीन मुख्य उपायहरू सुझाएका छन्। पहिलो, आयातित इन्धनको खपत घटाउने, जसले हाम्रो विदेशी मुद्रा जोगाउँछ। दोस्रो, भएको इन्धनको समानुपातिक वितरण गर्ने ताकि कालोबजारी नहोस्। र तेस्रो, खाना पकाउन ग्यासको सट्टा सकेसम्म बिजुलीको प्रयोग बढाउने, जसले ग्यासमाथिको परनिर्भरतालाई कम गर्छ।
तर हरेक पटक समस्या आएपछि दौडिनुभन्दा त देशलाई नै बलियो बनाउनु राम्रो हो, होइन र? यसका लागि चाहिँ अलि दीर्घकालीन सोच चाहिन्छ, जस्तै इन्धन भण्डारणको क्षमता बढाउने ताकि सङ्कटमा अभाव नहोस्, खाद्यान्नमा आत्मनिर्भर हुने ताकि बाहिरबाट आयात गरिरहनु नपरोस्, र विदेशी मुद्राको सञ्चितलाई बलियो बनाउने ताकि यस्ता आर्थिक झट्काहरू सहन सकियोस्।
र अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्न, के हामी सधैँ यसरी सङ्कट आएपछि मात्रै समाधान खोज्दै बस्ने कि भविष्यमा आउन सक्ने यस्ता चुनौतीहरूको लागि पहिले नै तयारी गर्ने? यो प्रश्न सरकारको लागि मात्र होइन, हामी सबैले सोच्नुपर्ने बेला आएको छ।